गाउँपालिका वडा नम्बर 8 बाहुन तिर्पुङबाट म स्थानीय व्यवसायी पुरुषोत्तम घिमिरे तपाईँहरूमाझ आज यो यत्रो जनसमुदायहरू जुन उत्सुकताका साथ यहाँ उपस्थित हुनुभएको छ, निकै नै राम्रो दृश्य हामी देखिरहेका छौँ, निकै नै ऐतिहासिक दृश्य हामी देखिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्यानरमा सनिबारे हाट तथा कृषि बजार, तीनपाटन गाउँपालिका 8 सिन्धुली, 2081 मङ्सिरको 8 गते शनिबार, प्रत्येक हप्ताको शनिबार भनेर यहाँ लेखिएको छ। यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाट सँगसँगै यहाँको ऐतिहासिक स्थल उत्तरायणी घाट, त्यसै गरी त्रिपुरेश्वर शिवालय मन्दिर, त्यसै गरी भीमसेन थान मन्दिर, त्यसै गरी महाकाली थान, त्यसै गरी व्यङ्कटेश्वर मन्दिर, त्यसै गरी राधाकृष्ण मन्दिर, त्यसै गरी हाम्रो तामाङ समुदायका गुम्बाहरू पनि यहाँ पर्छन्। यी विभिन्न धार्मिक स्थलले घेरिएको यो ठाउँ निकै नै ऐतिहासिक ठाउँ छ। हामीले हाट बजारको सँगसँगै यसलाई धार्मिक पर्यटन प्रवर्धनका दृष्टिकोणले पनि अगाडि बढाउने योजना बनाएका छौँ। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 लगभग देशभरिकै धार्मिक हिसाबले पहिलो नम्बरको वडा हो जस्तो मलाई लाग्छ, किनभने यहाँ निकै धार्मिक स्थलहरू छन् र ती धार्मिक स्थलहरूलाई अगाडि बढाउनको लागि स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, सम्पूर्ण जनसमुदायको ऐक्यबद्धता भयो भने पक्कै पनि यो हाट सँगसँगै हामीले धार्मिक पर्यटन प्रवर्धन गर्न पनि सक्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। धार्मिक स्थलहरूको बारेमा म केही जानकारी गराउने प्रयत्न गर्नेछु। यहाँ लगभग 400 वर्ष अगाडिको इतिहास बोकेको शिवालय मन्दिर, त्रिपुरेश्वर शिवालय धाम हामीसँग छन्। त्यसै गरी उत्तरायणी घाट, परापूर्वकालदेखि चलिआएको उत्तरायणी घाट पनि हामीसँग अवस्थित छन्। त्यसै गरी महाकाली मन्दिर पनि त्यही किसिमको इतिहास बोकेको हामीले सुन्नमा पाएका छौँ। त्यसै गरी एक शताब्दी पुरा गरेको श्री लक्ष्मी व्यङ्कटेश मन्दिर पनि हामीमाझ हुनुहुन्छ। यी सम्पूर्ण धार्मिक स्थलहरूलाई हामीले एकबद्ध बनाएर यसलाई धार्मिक पर्यटन प्रवर्धन सँगसँगै हाट बजार अगाडि बढाउनु पर्नेछ। त्यसै गरी जानकारी गराउन चाहन्छु, यहाँको रसिलो काफल, त्यसै गरी यहाँको सागसब्जीको राजा निगुरो, त्यसै गरी इस्कुस लगायतका विभिन्न किसिमका कृषि उत्पादनहरूलाई चाहिँ पर परका बजारसम्म, दूर दूरसम्म हामीले पुर्याउने किसिमले र बाहिरका मान्छेहरूलाई यहाँ ल्याएर हाम्रो कोसेली चखाउने जुन उद्देश्यका साथ हामीले हाट बजार हुनुपर्छ भन्ने हामीले माग राखिरहेका थियौँ, त्यो मागलाई स्थानीय सरकारले पुरा गरेको छ। बाहुन तिर्पुङ युवा मञ्चको तर्फबाट हामीले विभिन्न समयमा ज्ञापन पत्र बुझाएका थियौँ, निवेदन दिएका थियौँ, हाट बजारको आवश्यकता छ, तपाईँहरूले पुरा गरिदिनु पर्यो भनेर हामीले जुन कुरा राखेका थियौँ त्यसलाई स्थानीय सरकार आदरणीय वडा अध्यक्ष कृष्णप्रसाद गौतमजीले पुरा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय वडा सदस्यज्यूहरू, त्यसै गरी बुद्धिजीवीज्यूहरू जसले यो हाट बजारलाई सकारात्मकताका साथ अगाडि बढाउन ऐक्यबद्ध भएर लागिरहनु भएको छ, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।